प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा गरेको सम्बोधनबाट आन्दोलनरत मोर्चालाई वार्तामा बस्न आह्वान गरेका थिए। तर मोर्चाले राख्दै आएको 11 बुँदे मागमाथि प्रधानमन्त्रीको ठोस धारणा नआएपछि वार्तालाई अस्वीकार गरिसकेको छ। सीमाङ्कन लगायतका विषयमा देखिएको राजनीतिक विवादलाई टुङ्ग्याउन कमल थापाको संयोजकत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र पनि गठन भइसकेको छ। तर संयन्त्रले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। मोर्चाले संयन्त्रको वैधानिकता र टीओआरमाथि प्रश्न उठाउँदै आएको छ। यसअघि सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच पटक पटक भएको वार्ताले निष्कर्ष ननिस्केपछि मोर्चाले फेरि आन्दोलनको तयारी थालेको छ।
मधेसको आन्दोलनले सरकारलाई पुगेन है। अब यो आन्दोलनलाई जुन हामीहरूको जुन माग हो, यो देशको मधेसी, दलित, मुस्लिम, थारू, आदिवासी जनजातिको सबैको माग हामी समेटेर अब राष्ट्रिय स्वरूपको आन्दोलन हुन्छ। त्यो राष्ट्रिय स्वरूपको आन्दोलन बनाउनको लागि यो आज सङ्घीय गठबन्धनको बैठक हो, त्यसको तयारी हामीहरू गरिरहेको छौँ।
मोर्चाले वैशाख 6 गते राष्ट्रिय सभागृहमा बृहत छलफल गरेर औपचारिक रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने जनाएको छ। तर आन्दोलनको स्वरूप कस्तो हुनेबारे नखुलाइए पनि बुधबार सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले अबको आन्दोलन सिंहदरबार केन्द्रित आन्दोलन हुने बताइसकेका छन्।
मोर्चा 6 गते यो सम्बन्धमा हामी यहाँ काठमाडौँमा छलफल गर्छौँ। आन्दोलन काठमाडौँमा चाहिँ यो पालिको आन्दोलन हामी सिंहदरबार केन्द्रित आन्दोलन गर्छौँ। हाम्रो सोचाइ त्यतातर्फ गएको छ, किनभने यो सभ्य सरकार भएको भए त जनताको पीर मार्कालाई, पीडालाई आफ्नो पीडा बुझ्दो रहेछ र आन्दोलनलाई सम्बोधन गरिदिन्छ चाँडैभन्दा चाँडै।
संविधान जारी भएको एक महिनापछि मोर्चाले उठाउँदै आएको प्रमुख माग जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र समावेशी समानुपातिक बुँदामा संशोधन भइसकेको छ। तर संशोधनले मधेसको माग पूरा नभएको मोर्चाका नेताहरूले बताउँदै आएका छन्। कुनै पनि राजनीतिक विवादहरू वार्ता र संवादको माध्यमबाट टुङ्ग्याउनुपर्छ, न कि आन्दोलनबाट। त्यसैले सरकार र मोर्चा सार्थक वार्ताको लागि तयार हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजकका साथ विनय कुमारको रिपोर्ट।